नमस्ते साथीहरू, आज चाहिँ म मेरो कजन ब्रदरको घरमा जाँदैछु। आज चाहिँ दाइको छोराले बुहारी भगाएर ल्याएको हुनाले आज हाम्रो विधि अनुसार चाहिँ बुहारीलाई भित्राउने काम हुँदैछ। त्यसको भिडियो बनाउँदैछु, हेरिदिनु होला। धन्यवाद।
नबताउनु। हिजो त बिहान यतिकै
ढोए सुँगुर मारिसकेछ।
सर्पदेखि जोगाउनु अब गर्मी चढ्यो कि
काठमाडौँमा त्यसरी नपाउने
हजुर दाजु।
सर्प पनि छिर्ने बेला भयो।
अनि लट्ठी खोजेर लिएर कुटेर मारिदिने। खस्रो भएको त
ए
फेरि आएको साल त छोरी मारेन, फेरि मुलो पाहाडमा ठुल्ठुलो सर्प फेरि फेरि मार्ने त गोबर त मासु दिएपछि छोडिँदो रहेछ,
हान्नु सजिलो के।
हान्नु सजिलो साह्रै। त्यो बाक्लो भएपछि भरि नै आम भएको
त्यसले मैला होइन हौ, अहिले त्यसले
हो। सक्यो त अब।
मासु काट्नको लागि हामीले चाहिँ अब यो पाल बिछाएर त्यो माथि केराको पत्ता बिछाउँदैछौँ।
होइन मामाजी,
बहिनीको होइन
भान्जी बुहारी
होइन हौ, दुला र दुलैको लागि भन्दैछु। सिङ्गरपट
धामीको पुच्छरहरू भनिदियो कि।
त्यसो पनि भन्ने हो त नि, यो राजा त मान्छे फटै हो नि त नि।
त्यहाँ धामीको पुछारे होइन, त्यहाँ व्यवस्था पनि त जाँदैन पुछारे भन्छ मलाई।
गर्दिनँ।
बोल्नु चाहिँ
यो के पो खोर्सानी केलाइराख्नु भएको छ। दिदी दिनु हो।
हो त, निकाल्नु परेन, काम गर्नेहरूको मेन निकाल्नुपर्छ अरूको भन्दा।
हो। लसुन केलाइसक्नु भएछ।
आन्द्रा काट्नुहुन्छ।
सुँगुर फोर्दै हुनुहुन्छ सोल्टीले।
त्यो सुँगुर त दाजु तपाईँले कतिवटा बनाइसक्नुभयो अहिलेसम्म?
हाम्रो मामा पनि गोसवाला नै हो नि, होइन मामा छोरी?
काटा काटा काटा
राजा अरे, कसले नाम राख्दै राजा?
सुँगुर त निकै मेलातिर काटिन्थ्यो।
अब
बाबु एकैचोटि काम बढाउँदैछ सामानले।
अब
भयो सक्यो।
धामी चाहिँ
क्लबमा सबै हिले हिले।
त्यो धामी तिनवटा दाइकोले खानु मिल्दैन अरे।
खुट्टा नहाल्ने होला।
यो मासु जोख्नु पर्दैन।
चाहिँदो रहेछ लिम्बूको चाहिँ आधा त झिक।
बोसो मात्र हो।
अब
बाबु एकैचोटि काम बढाउँदैछ सामानले।
अब
भयो सक्यो।
टाइट छ त टाइट।
काटा काटा काटा।
राजा अरे, कसले नाम राख्दै राजा?
सुँगुर त निकै मेलातिर काटिन्थ्यो।
क्लबमा सबै हिले हिले।
त्यो धामी तिनवटा दाइकोले खानु मिल्दैन अरे।
खुट्टा नहाल्ने होला।
हाम्रो
यो मासु जोख्नु पर्दैन।
चाहिँदो रहेछ लिम्बूको चाहिँ आधा त झिको अनि कलेजो सबै सिँगै।
सिँगै हाम्रो पर्दैन कि यो
एकचोटि भए पनि जोख्नुपर्छ अरे क्या, एकचोटि त जोख्नुपर्छ।
बाटो दिएको
पारा लिएको छैन, पैसा चाहिँ पहिला गरिरहेछ कि। माथि त्यो पोखरेल छैन, लालुङचोकको पोखरेल हौ।
ए राजन।
आलु उकाउने व्यवस्था, उसिनिसकेको आलु उकाउने व्यवस्था। भान्जीले मटर धुनु हुँदैछ। अदुवा पिसेको भावना।
काजी साहबलाई तपाईँले रुँदै जान्छ फेरि।
मौसम एकदम राम्रो छ आज, गर्मी भए पनि।
अनि भोजमा खानालाई नआएर के सुत्नु सुतिराख्नुलाई आउँछ? डो आमा छुक। सब खानालाई आएको खाना।
आरी ल्याइजाउँ, आरीमा ल्याएर भित्र राखिराख्नु नि यो।
आलु काट्नु हुँदैछ चेली दाजुले।
अचार
यसमा आलु आउँछ होइन?
आलु र काँक्रा मिसाउने।
ए आलु काँक्रा बिना टमाटर।
अचार चाहिँ हाम्रो कन्या केटा भान्जाले बनाउनु हुँदैछ।
हामी हो दुनियाँ।
चुला पूजाको लागि कन्याहरूबाट।
बल्दैन नि त।
त्यो फेरि निम्ना टोल्नु भन है।
तेल फुल्छ नि गल्ती छैन। उता उता टुला।
चिप्टिन्छ कि चिप्टिन्छ कि।
केटाहरू।
कति अब एक खेप मात्रै।
हात राम्ररी गर नि त, यसरी नगरिकन के गरेको हो भन।
अब टिका लगाइदिनु नानी, पखा पखा। टिका लगाइदिनु। अब
खै यहाँ ल्याउँछ हो भन।
नानाले टिका लगाइदिन्छ।
मेरो बहिनी किन रुन्छ?
नगर नै मर। चुला सल्काइदिनु त। हुन्छ। यहाँ यहाँ पार्नु। अब यो लानु बहिनी सबै।
अब हामीले चाहिँ बुहारीलाई भित्राउनको लागि रेडी छौँ।
यसलाई त लाप्ती
बेहुली बेहुला हाम्रो चाहिँ यो सुप्तुलुङ।
बेहुलाको नाम पाछा के जाति अरे?
सामै त बेहुला बेहुलीको
हेन्खामा
धुङ्दा माक्ला धुङ्दा सोलोन धुङ्दा ओ दुवारीमा खुर्बोते हङ्चो सासो रोक्छौ तिम्पा हाङमो आइलो ओदालो नि साङ्सा युपा छाउलो। नाम के अरे होला त? दिपेश विकेश हे विकेश छाए चारघरे हुङसेन छाए साबा छा नामी छाए चुप्मी छाए के अरे नाम?
विकेश। विकेश। श्वेता।
हे सोया ताराइलो दिलुङमा छाए छेन्कामा छाए आइडा कालो सिक्किम लाए छाङसा युपो दुवारी दुङ्दा खरबोते दुङ्दा ओना लो लावेन सामने नामी छाए चुप्मी छाए छाङसा मो छाउलो आइलो ओदालो नि साबा छा तारु होने छाङसा युपो जगरे हुङसेन छाओ चिखिम दाए लावेन सामने हेलो ओदालो नि छातीमा नामी छाए चुप्मी छाए हेलो ओदालो नि सातनारी खेन्दा लावेन साउने। अदुवा मुखमा लाएर बुहारीले फुफू पारिदिन्छ बाबु। हेलो ओदालो नि नामी छ चुप्मी छ हेलो ओदालो नि। अब
फुकिदिनु भन्नु, म त छिटो पो गरेँ त।
मुखमा लाउनु फुफू पारिदिनु न। हेलो अलिक पतिर गएर अब त्यो दाहिनेपट्टि बोसो टाङ्दा आइलो ओदालो नि के अरे नाम फेरि?
श्वेता।
हे सोया ताराइलो आइलो ओदालो नि नामी छाए चुप्मी छाए विकेश रायो चार घरे हुङसेन छाए देलोङमा छाए लावेन साउने देब्रेपट्टि राख्नु। आइलो ओदालो नि दुवारी रोमे खाङमा पाङमे खाङमा टाउको माथि हेलो हेलो बाक्ताङ धुङ्दो साया धुङ्दो लावेन साउने खुर्पा शिरमा लाउँदा आइलो ओदालो नि बुहारीको हुक्सु मुक्सु खुर्पाले गर्ने नि हेलो आइलो ओदालो नि उल्टो भयो यतापट्टि हुक्सु मुक्सु गर्ने अब हेलो खुर्पाले यसो यसो गर्ने यता हेर्नु त यता यसो यसो हुक्सु मुक्सु हेलो हेलो रमे खाङमा पाङमे खाङमा नामी छाए यता यता तल खै के गरिसक्यो हेलो पाङमा छाए हेलो निबोङ्गो खाङमा हेलो ओदालो नि के हिर्काउनु यो हिर्काउनु चाहियो अब। हेलो रमे खाङमा पाङमी खाङमा सबा खाङमा चेको खाङमा तुप्ला धुङ्दा ए हो आरावाए माक्ला धुङ्दा सोलो नुहाए ऐलो ओदालो नि यो।
दाहिने
अर्को पनि अब त्यहीँ राख्नु। अब दाहिने खुट्टाले काकाइ ल्याउनु भाउजूले नाभि लानु न दाहिने खुट्टा चालेर बुहारीले दाहिने खुट्टा यहाँ लाउने खुट्टा त्यहीँ राख्ने फेरि दाहिने खुट्टा उता लाने फेरि यहीँ लाने देब्रे खुट्टा।
दाहिने खुट्टा अगाडि लाउने।
अब के हो लु जाने अब उता सरासर
खोइ त बेहुला त आएन त। बेहुला चाहिँ किन बसेको?
फेरि दाहिने खुट्टाले यहाँ
बेहुली हुलिसक्यो, बेहुला त उहीँ पो बाहिर।
दाहिनेले यहाँ फेरि देब्रे खुट्टा त्यहीँ राख्ने फेरि दाहिने खुट्टा यहाँ चाल्ने फेरि देब्रे खुट्टा राख्ने लु जाने हेलो
विकेश, श्वेता विकेश।
हेलो दिलुङ छ चगरे हुङसेन छ छाङ छ युक छ छेन्का मा छ लावेन सौने मा पोको माते मुनि हो बुवा चाहिँ बाट्ने साबा हेलो शिवा चाहिँ पाक्ने साबा चाहिँ डाप्ने सेको चाहिँ डाप्ने हेलो तुप्ला धुङ्दा आरावाए युखै साउने अब बुहारी चाहिँ बस्ने बेहुला चिम्ट्ने हातमा सिन्दुर।
लामो लामो हुँदैन, चिकन बनाएको।
अलिअलि आगो फुक्नु पर्छ होला नि।
दुईजना एकछिन बस्नु नि अहिले उठाउँदा ढुङ्गा हे सको लुङ्दा सुप्तो लुङ्दा थुन्मा लुङ्दा रुम्मे लुङ्दा पाङमे लुङ्दा साबा लुङ्को छेको लुङ्को
त्यो सिन्दुर ठिक्क पारेर राख्नु कि कुखुरा काटे पनि यहाँ सिन्दुर लगाइहाल्नुपर्छ।
हेलो ओदालो
त्यहाँ कान्छा सुन अलिकति भुइँमा, अलिकति चुलालाई, अलिकति भुइँमा, अलिकति मासतिर, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छर्नु अनि सठै लगाइदिनु।
सको लुङ्दा दिवा लुङ्को हेन्खामा दोन्दो तुप्ला धुङ्दो माक्ला धुङ्दो सोलोन धुङ्दो
बुझिस्? अलिक धेरै लाउनु यसरी 3 खेप, 3 खेप लाउनु।
सको हाङच्यो दिवा हाङच्यो दिमा हाङच्यो
भिरमा चुल्हामा अनि उता मान्छेहरू त्यहाँनिर लाउने।
ऐदाङकलो विकेश राया हुङछेन छए हन्लो सोइता राए दिलुङ माछाए छेन्का माछाए छुमा सुङ्दा तोखोप सुङ्दा लवेन सौनी साको लुङ्दा दिवा लुङ्दा ऐदाङकालो ओदा लोनी लवेन सौनी हल्लो साको लुङ्दा दिवा लुङ्दा दिमा लुङ्दा थुनमा लुङ्दा लवेन सौने ऐदाङकालो हेलो तुलुवा बाखा डोङ्दा आप्ची रावा चावा डोङ्दा न्यान बाखा डोङ्दा ओना लावेन सौने हेलो ओदा लोनी साको लुङ्दा सुप्तो लुङ्को विकेश राइलो साबा छाए सोइता राए नामी छाए नामी तोनी आइनाङ कालो साको दिवो दिवा पाच्यो कोपा कोमा लोवा निन्को साको लुङ्दा आइनाङ कालो योयङ माखिलो साको हाङच्यो दिवा हाङच्यो सुमको टिममा माङ्छा मिछा बोलो टिममा ए नामी छाए लोवा निन्को ए विकेश रायो सोइता राइलो सुङको टिममा बोलो टिममा ओ बाक्टाङ चुकमो लोकाली माङको साङछा मोछा ओ साको माङ्गे सुन्तो माङको विकेश रायो साबा छाओ नामी छाए लोवा निन्को हल्लो सोइता राए दिलुङ माछाए हे ताइमा छुमो छाङछ पाओ साको माङको सुन्तो माङको
घरमा छोराको बिहा त के के घन्टामा निस्किन्छ।
हाम्रो लोनी युङमा खिलो नामी छाए नामी लोकमा सुक्मी लोकमा माङ्छा मिछा लोवा निन्को सर्यो कोकुमा चाहिँ मामु डाइनको नै हे रुक्चा मुसा खाट्ने हो नि कुक्चा मुसा खाट्ने हो नि यो आरी माइसुङ मुनिन्ने हो विकेश राइनिन सोइता राइयो हेलो कुवा छे बाट्ने सिवा छे पाक्ने हो नि यो साबा छे डाट्ने छेको छे डाट्ने हो नि यो साबा दोसै छेको दोसै साको च्यो दिवा च्यो माङ्छा मिछा ओना ओ हे पाउमा माछा ए आइलो ओदालो नि हो नि खाना चिया पावा नि पावा माछा ए आइलो ओदालो नि विकेश रायो सानु नालो रुमी खाङमा पाङमी खाङमा साबा खाङमा तुप्ला धुङ्दा आरा भए माक्ला धुङ्दा सोलोनमा ओ तुप्ला धुङ्दा आरा भए माक्ला धुङ्दा सोलोनमा ओ आइलो ओदालो नि रुमी खाङमा पाङमी खाङमा साबा खाङमा छेको खाङमा। अब पहिला यहाँ
उसलाई दे, चुलालाई दे।
भने त मैले अघि नै यहाँ मूल खाँबोलाई पनि दिइहाल्छु। हो लु अब तिनपल्ट अलि धेरै धेरै लगाए।
बकाइदा बेहुला बेहुली भयो है त।
अझै लगा।
लागेकै छैन, मजाले
लगा न अलि एक मुठी।
तलबाट माथिसम्म लामो तल नाक माथिबाट लामो माथिसम्म।
तलदेखिको झाँपे लैजा न।
यहाँ माथि पनि लगा।
हो त्यसरी लामो हो।
बुहारीलाई पोते लगाइदे।
लु खोइ पोते
गोजी फेरि
मिलाएर लगाइदिए।
यसको सासु नाच्नु पर्ने यहाँ कुनामा पसी गएर।
म त अब नाच्दिनँ।
अब बुढोलाई ढोक्ने अब।
लु लगाइदियो।
ढोक्ने बुढोलाई।
खुट्टामा ढोक।
खुट्टामा,
बस्ने
खुट्टा चुरुपे पार्नु।
एक ठाउँ पार्न।
आफै
अब उठेर नमस्कार गर्ने, उठेर दुईजनाले नमस्कार गर्ने। लु बस्ने अब दुईजना।
यता पनि हेर।
सँगै मनमा टिका खस्यो पातमा, गाई भैँसी वनमा जसँगै मनमा टिका खस्यो पातमा, जसको लहना उसैको गहना, सिन्दुर पहिरो माथमा, जसको लहना उसैको गहना, सिन्दुर पहिरो माथमा।
बिरालो पनि सोधाको लुकाउँदै अब खोज्दा खोज्दा भएन, बिरालो पो आएछ।
टिका लगाइदिनु पहिला बेहुलालाई लगाइदिनु नि बेहुला।
होइन भनेको यसलाई
त्यो परा लानु बेहुलीकोमा।
त्यही जुठो चाहिँ
त्यो टिका फेरि वरा ल्याइदिनुहोस् अब। फेरि हो त्यो टिका परा लानुहोस्, दुईचोटि भयो। अब यहाँको टिका फेरि माथि लानुहोस् अब।
यता बुहारीलाई लगाइँदैन अब, त्यहाँदेखि उता पनि लगाइँदैन त्यही।
हो त्यसरी वरा पर वरा
अझै उता एकपल्ट यसो लगाइदिनु, त्यो लगाएको लगाइ गर्नु परेन हुन्छ क्या। हो यो हो, त्यसो गर्दा सकिगयो त।
ल
लगाउँदा भइगयो होइन।
हुन्छ।
सुँगुरको मासु हालिदिनु दाजु। हाल्नु हाल्नु हाल्नु।
हजुर यो हजुर दिदी। सुँगुरको एक बाम छ त अझै। छ त अनि।
यतिले त कहाँ पुग्छ त यो मासुले त?
यो अर्को बाँकी त यहाँ भरिने भयो।
यता र उता मान्छे कराइन्छ, भरे भातै ल्याउँदैन।
खुसी न खुसी छस् त।
बिहेमा पनि कहाँ खुसी नहुन्छ।